बालेनले के भन्नु त बालेनको कुराकानी हो। तपाईँलाई अघि नै मैले भने महानगरपालिकाको कानुन पल्टाएर तपाईँले हेर्नुभएको छ एकपटक। शुक्रबारका दिन 3 बजे कार्यालय बन्द हुन्छ, कार्यक्रम 5:30 बजेसम्म चलेको हुन्छ। पत्र कसरी काट्यो? अफिसमा बसेर काट्यो कि रेस्टुरेन्टमा बसेर काट्यो? मन्दिरमा गएर बस्यो कि रत्न पार्कमा बसेर काट्यो पत्र? चिठी पनि बुझाउनु पर्यो नि त।
तपाईँहरूले एउटा चिठी त एक्सेप्ट गर्नु भएन, आयो पार्टी कार्यालयमा गयो, तपाईँले फिर्ता पठाउनु भयो च्यासल।
कहाँ आएको छ त? कुन पार्टी कार्यालयमा गयो? कुन पार्टी कार्यालयमा गयो? कार्यक्रम नसकिँदै एउटा स्टेज तयार पारेको स्टेज निकालेर त्यसलाई चाहिँ डिस्पोज गर्नको लागि कति समय लाग्छ? कार्यक्रम सिद्धिने बित्तिकै त्यहाँबाट वक्ता ओर्ले निस्के हिँडे अनि खुरुकन त्यो चाहिँ निस्केर चाहिँ त्यो यसो कम्प्युटरमा देखाएको चित्र जस्तो झराइम जुरुम त हुने होइन नि त्यो त। त्यसो त त्यसको समय लाग्ला, प्रक्रिया लाग्छ, टाइम लाग्छ, 1-1.5 घन्टा अरू 2 घन्टा त्यसो समय हुन्छ भनेपछि त्यसो कुनै हुँदैन। अनि त्यतिकै उहाँले लेख्नु भन्ने आधारको कुरामा कुदेर हुन्छ र अनि त्यो कानुनले दिन्छ महानगरपालिकाले जे जरिमाना भनेर जे बाहिर प्रपोगन्डा गरेको छ त्यो प्रपोगन्डा गरे अनुसारका कुराकानी अनुसार चाहिँ महानगरपालिकाभित्र भनेको कानुनले के भन्छ? हामीले पनि एकपल्ट महानगरपालिकाभित्रको प्रक्रियालाई चाहिँ बुझ्नुपर्ने खोज्नुपर्ने जरुरी छ। अब महानगरपालिकाको नियमले कानुनले महानगर प्रहरीलाई त्यो अधिकार दिएको छ कि छैन? विदेशका कुराकानी गर्नुपर्दाखेरि चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार बन्न अगाडि चाहिँ विदेशै नगएर आज विदेश गएका हुन् त?
होइन, त्यो अर्को सरकारले दोष नदिनुहोस् न, तपाईँहरूले चाहिँ हामी।
दोष होइन, होइन, यो विदेश जाने प्रक्रिया आज सुरुवात भएको हो। विगतको तथ्याङ्कलाई तपाईँ हामीले केलाएर हेर्ने ठाउँमा जाने हो भनेदेखि नेकपा एमालेको अघिल्लो सरकारको नेतृत्व गरेर आइसकेपछि विदेश जाने खालका प्रक्रियाका न्यूनीकरण भएका विषयवस्तु हुन्। अनि एमालेको कार्यक्रम भनेदेखि महाकालीमा लगेर पार्टी चिठी बुझाएर महाकालीमा चिठी बुझाउनु गरेर चिठी बुझाउन भन्न पाइन्छ? चिठी त जसले कार्यक्रम गरेर उसलाई दिने होला नि त, होइन र? अनि आयोजकै थाहा नपाउनेले के गर्छन्? त्यही भएर त भन्छ सुर तालमा हुनुहुन्छ कि हुनुहुन्न, उहाँ कुन तालमा हुनुहुन्छ भनेर हामी त्यही भएर भन्छ। नेकपा एमाले काठमाडौँ जिल्लाको एउटै मात्र इमेल एड्रेस छ, त्यो इमेल एड्रेसमा अहिले पनि आएको छैन। च्यासलले गरेको कार्यक्रम हो यो? यो त होइन, यो त दुनियाँलाई जगजाहेर छ। हामी लुकेर छिपेर गरेको कार्यक्रम होइन नि यो, राति राति निकालेको कार्यक्रम होइन नि त यो त, यो त उज्यालोमा गरेको कार्यक्रम हो। यस कारणले गर्दाखेरि आधिकारिक ठाउँमा आउनु पर्यो, आधिकारिक ठाउँमा आउनका लागि आधिकारिक ढङ्गबाट आउनु पर्यो। संसदीय छानबिन बनाउँदाखेरि यसरी एउटा विषयमा केन्द्रित भएर एउटा व्यक्तिसँग केन्द्रित भएर यस्ता प्रकृतिका छानबिन गरेर चाहिँ प्रतिनिधि सभा अघि बढ्नु हुँदैन भनेर हाम्रो पार्टीको तर्फबाट पार्टी अध्यक्षले भन्नुभएको। चर्का चर्का स्वरमा रविजी र रविजीका साथीहरूले बनाउनुपर्छ भनेर उफ्री उफ्री बनाउन लाउने मध्येको एउटा पात्र उहाँहरू नै हो, एउटा पार्टी उहाँकै पार्टी हो अनि उहाँकै पार्टीका साथीहरूले त्यसमा सहयोग गर्नुभएको छ। हामी नयाँ हौँ, हामी सुशासन चाहन्छौँ, हामी चाहिँ समृद्धिका कुराकानी गर्छौँ, पारदर्शी छौँ भन्ने रवि लामिछानेहरू उहाँमाथि अभियोग लागेको होइन, उहाँकै पार्टीका माननीयहरूले छानबिन गरेर कमी भएको छ, गल्ती भएको छ, कारवाही गर्नुपर्छ भनेर सिफारिस संसदमा पेश गर्नुभयो र संसदले त्यो प्रतिवेदनलाई अपनत्वले ग्रहण गर्यो। उहाँसहित रविजी सहित भएको संसदले पास गरेर आज कारवाहीको प्रक्रियामा उहाँले आजसम्म पनि न रविजीले आफ्नो पार्टी सभापति कार्यवाहक अरूलाई दिनुभएको छ, न त्यो पार्टीको बैठक भएर आजसम्म हाम्रो पार्टी सभापतिमाथि राज्यले छानबिन गरोस्, त्यो छानबिन नगरुन्जेलसम्मको लागि पार्टी सभापतिको काम चाहिँ फलानाले गर्ने तोकेको छ। त्यस्ता पात्र, त्यस्ता पार्टी, त्यस्ता व्यक्तिहरूका विषयले लिएर अनि नेकपा एमाले प्रश्न उठाउन मिल्छ? तपाईँलाई अहिले तातो खाने पानी खान मन लाग्यो, धाराबाट आउने बित्तिकै फिल्टरबाट तपाईँले झिक्ने बित्तिकै त पानी भुलुक्क तातिहाल्छ, तपाईँले कल्पना गर्ने तात्छ, समय लाग्छ नि त्यसको लागि त, लाग्दैन। वैदेशिक व्यापार गर्नका लागि चाहिँ भारतसँग मात्र निर्भर गर्नुपर्ने खालको कुरा होइन, यो हामी चाइना मार्फत पनि गर्छौँ, चिनसँग गर्न सक्छौँ। चिनसँगको पारवान सन्धि कार्यान्वयन गरेर त्यसलाई लागू गराउने खालको कुरो कसको पालामा भयो त? नेकपा एमालेको नेतृत्व, जसको नेतृत्व केपी ओलीले गर्नुभयो थियो, उहाँकै सरकारको पालामा भएको होइन। नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि भएको होइन भने तपाईँले होइन भनिदिनुहोस् न त। अनि अरूले गलत कुराकानी गरे भन्ने कुरोको आधारमा एमाले गरेका कामको जस अरूलाई दिने खालको कुरा त गर्नु भएन नि त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दर्शकबिन नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भर्खरै मात्र जागरण सभा सम्पन्न गरेको छ। यो जागरण सभा सम्पन्न गरिरहँदाखेरि नेकपा एमाले यसलाई कसरी लिएको छ? जागरण सभा गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जागरण सभामा नेकपा एमाले फोहोर गर्यो भनेर चिठी लेखेको थियो र पार्टी कार्यालयमासम्म पुर्याएको थियो, तर केन्द्रीय पार्टी कार्यालयले त्यसलाई हामी आयोजक होइन भनेर फर्काइदिएपछि मेयरले इमेल मार्फत र हुलाक मार्फत जरिवानाको पत्र काट्नु भएको छ।
इमेल पठाउनु भएको छ। यो सँगसँगै रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछाने अहिले थप 15 दिनको हिरासत बसाई लम्बिएको छ। यसलाई सत्तापक्ष नेकपा एमाले कसरी लिएको छ र सहकारी ठगीमा अन्य जो संलग्न छ अन्यलाई पक्राउ कसरी गरिरहेको छ, कारबाही कसरी गरिरहेको छ र अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष दीपक निरौला। स्वागत छ यहाँलाई।
नमस्कार।
जागरण सभा सम्पन्न गरेर आरामसँग बस्नु भएको छ, तर काठमाडौँ महानगरपालिकाका मेयरले तपाईँहरूलाई त्यो आराम गर्ने मेसो दिनु भएन, यसलाई कसरी हेर्नु भएको छ?
जागरण सभासँग जोडेर काठमाडौँ महानगरपालिकाका प्रमुखले जे प्रक्रिया अगाडि बढाउनु भएको छ, अघि तपाईँले पृष्ठभूमि राख्नुभयो। अब मेल या मार्फत या प्रत्यक्ष भेटेर हाम्रो कार्यालयमा ती पत्रहरू प्राप्त भएका छैनन्। अब बाटोमा कतै आउँदैछन् भने अब त्यो दोस्रो कुराकानी हो। अब त्यसलाई कसरी लिने भन्ने सवालमा चाहिँ पहिला त औपचारिकमा प्राप्त हुनु पर्यो एउटा कुरो। दोस्रो कुरो कानी हामी सभा गरिरहेकै थियौँ। है, मलाई ठ्याक्कै यति नै बजे त म भन्ने स्मरण त रहेन, तर मोटामोटी मलाई लाग्छ 5:30 को सेरोफेरोमा हाम्रो कार्यक्रमको समापनको प्रक्रियामा थियो जस्तो लाग्छ मलाई। र कार्यक्रम समापन नहुँदै उहाँहरूले एक खालको प्रक्रिया अगाडि बढाउनु भएको रहेछ। त्यो दिन शुक्रबारको दिन हो र सामान्यतः 3 बजे कार्यालय बन्द हुन्छ। 3 बजे कार्यालय बन्द भइसकेपछि अनाधिकृत ढङ्गले बायस भएर पूर्व तयारीका साथ योजनाबद्ध ढङ्गले उहाँले त्यो पत्र काट्ने नियत थियो भन्ने कुरो यसले पनि एउटा बुझाउँछ। दोस्रो, हामीले सभा सकिसकेपछि हाम्रो पार्टीका साथीहरू, नेतृत्वसहितको साथीहरूको सहयोगमा हरेक पटक यस्ता कार्यक्रमहरूमा चाहिँ सरसफाइ गर्ने गरेका छौँ र त्यो दिन पनि हामीले साँझ त्यहाँ सरसफाइ गर्ने प्रक्रिया चलेकै थियो। बेलुका ती चिजहरू रहे। प्राविधिक हिसाबले केही चिज उठाएर लाने खालको केही कठिनाइहरू भएका थिए होला, ती चिजलाई पनि फेरि भोलिपल्ट बिहान पनि हामीले गरेका छौँ। त्यस कारणले सफाइ हाम्रो प्राथमिकताभित्र हो र हामीले गरेका छौँ। अब उहाँलाई किन त्यो रहर लाग्यो त्यो उहाँको कुराकानी हो र उहाँले चर्चामा, आफू चर्चामा रहनका लागि र एमालेका विरुद्ध गतिविधि गर्नका लागि गरेको विषयवस्तु हो भन्ने ठाउँबाट हामीले यसलाई लिएका छौँ। अर्को, अब अहिले समाचार माध्यम मार्फत अहिले जे ढङ्गले हामीले सुनेका छौँ त्यो सुनेका आधारमा चाहिँ हामीले पनि एकपल्ट महानगरपालिकाभित्रको प्रक्रियालाई चाहिँ बुझ्नुपर्ने, खोज्नुपर्ने जरुरी छ। अब महानगरपालिकाको नियमले, कानुनले महानगर प्रहरीलाई त्यो अधिकार दिएको छ कि छैन? यदि त्यो अधिकार महानगरपालिकाको नगर प्रहरीलाई त्यो अधिकार दिएको रहेन रहेछ र कसैका दबाबमा या केहीमा त्यो पत्राचार गरिएको छ भने पत्र लेख्ने अधिकारीका विषयमा पनि हामीले सोच्नुपर्ने हुन्छ र उसमाथि कानुनी उपचार हामी खोज्छौँ। कानुनी रबरमा हामीले कमी गरेका रहेछौँ, गल्ती रहेछ, हामी सच्चिनुपर्छ। होइन भनेदेखि गलत उद्देश्य र मनसायबाट प्रेरित भएर गरिएका कुनै पनि गतिविधिप्रति हाम्रो संलग्नता हुँदै छैन, अर्थात् त्यसप्रति हामी जवाफदेही हुँदैनौँ।
सत्ताको नेतृत्व गरिरहनु भएको छ, लगभग 5 महिना हुनै लाग्यो, 4 महिना पार गरिसक्यो। यो बीचमा नेकपा एमाले सत्ता नेतृत्व गरिरहँदाखेरि त्यति धेरै जनतामा सन्तुष्टि पाइएन, जनआक्रोश बढिरहेको छ, सन्तुष्टि सामाजिक सञ्जाल भरिभराउ छ, तर नेकपा एमाले सुशासन दिएका छौँ, समृद्धि आएको छ हामीले भनेर भनिरहेको छ। यसमा कतिको सत्य छ?
यो विश्लेषण त तपाईँहरूले गर्ने कुराकानी हो, हाम्रो बुझाइ के हो भन्ने कुरो चाहिँ मैले राख्छु। जनआक्रोशको कुराकानी गर्नु पर्दाखेरि अब हामीले त्यो खालको अनुभूति गर्दैनौँ, त्यो देखिँदैन। सामाजिक सञ्जालमा नकारात्मक कुराहरू छन् भन्ने खालको कुराकानीप्रति मेरो विमति रहेन, तर त्यो कसले गरेको छ भन्ने कुराकानी हो, कुन उद्देश्यबाट गरिएको छ भन्ने कुराकानी हो। भनेपछि योजनाबद्ध ढङ्गले चाहिँ अफवाह फैलाउनका लागि बालेनजीले अहिले सरसफाइका नाममा पत्र काटे जस्ता खालका अफवाह जे हुन् त्यस्तै खालका कुराकानी मात्रै हुन्। समृद्धि भन्ने कुरो एकैचोटि आउँछ, हामीले यो भनेका छैनौँ, जनताले त्यो खालको कुरो बुझ्नु भएको छ, यस्तो हुँदै होइन।
यद्यपि समाजमा परिवर्तन पश्चातको जे ढङ्गले हाम्रो मुलुक अघि बढ्नु पर्थ्यो बढ्न नसकेको विषय आम जनताले उठाउनु भएको छ भने त्यो जनताभित्रको एउटा जनता म पनि हो नि त आखिर, त्यो स्वाभाविक हो। तर केही भरेको छैन यो सरकारले अगाडि बढाएको छैन त भन्दाखेरि त हिजो अघिल्ला दिनमा भएका परिस्थिति त्यहाँ भएका समस्याहरूका ले जन्मेका कुराहरूको समाधानतर्फ लाग्ने काम गरेको छ। अहिलेको सरकारले आफ्नो नीति कार्यक्रम र बजेट लिएर आएको होइन, अघिल्लो पटक जे थिए त्यही चिजलाई चाहिँ क्यारी अन मात्र गरेको अथवा त्यसैलाई समातेर अगाडि हिँडेको र यहीँभित्र सुधार गर्ने पक्षका कामहरू मात्र भएका हुन्। त्यस कारणले राजस्व वृद्धिदेखि लिएर का कुराहरूसँग पनि यो पाटोमा एक हदसम्म उल्लेख्य मात्रामा वृद्धि हुनेछ। जनताको अपेक्षा र आशाको भरोसाको केन्द्र छ भन्ने खालको कुरो त यद्यपि सेयरप्रतिका सबै मान्छेका आफ्नो दृष्टिकोण होला, तर सेयर बजारले के सङ्केत गर्यो भने विगत लामो समयदेखि त्यो तल रहेको अवस्था त्यसले के हदसम्म माथि आएको छ। हुनुपर्ने जति भयो कि भएन, त्यो ठिक छ कि बेठिक छ, त्यो एउटा पाटो होला। तर हिजोभन्दा त्यसले विश्वास दिलाएको छ, जनताको विश्वास छ भन्ने कुरो चाहिँ यसले पनि हेर्दा सरकारप्रतिको अपेक्षा त स्वयं छ। किनभने सरकार भनेको जनताको त अभिभावक हो। हरेक परिवारमा अभिभावकप्रति परिवारका सदस्यको चाहिँ आशा हुन्छ, भरोसा हुन्छ। त्यस कारणले हरेक जनताले सरकारप्रति आशा गर्नुभएको छ र भरोसा पनि यो सरकारप्रति गर्नुभएको छ। त्यो भरोसा र आशाको कुरोलाई चाहिँ अलिक प्रष्टसँग जनताले
भरोसा कसले गर्यो दिपकजी, भरोसा कसले गर्यो भन्नुहोस् त? छैन, नेकपा एमालेका पार्टी पङ्क्ति कार्यकर्ताले भरोसा गरेका होलान्, तर अहिले नागरिकमा सोध्यो भने आक्रोश छ, दिन प्रतिदिन विदेश क्रम बढ्दछ।
जनता एक होइन, तपाईँ ठिक छ, विदेशका कुराकानी गर्नु पर्दाखेरि चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार बन्न अगाडि चाहिँ विदेशै नगएर आज विदेश गएका हुन् त दोष होइन, होइन, यो विदेश जाने प्रक्रिया आज सुरुवात भएको हो, आज त होइन।
होइन, त्यो अर्को सरकारले दोष नदिनुहोस् न, तपाईँहरूले चाहिँ हामी
अनि आजका आजै ती चिज परिवर्तन हुन्छ यो त हुँदैन। विगतमा ध्यान दिएको छ, विगतको तथ्याङ्कलाई तपाईँ हामीले केलाएर हेर्ने ठाउँमा जाने हो भनेदेखि नेकपा एमालेको अघिल्लो सरकारको नेतृत्व गरेर आइसकेपछि विदेश जाने खालका प्रक्रियाका न्यूनीकरण भएका विषयवस्तु हुन्।
खै त त्यसमा ध्यान भने।
र हो अहिलेको सवालमा पनि के हो भनेदेखि म विदेश जानुभएको छैन म भन्दैन, विदेश जानु हुँदैन पनि हामी भन्दैन, हामीले भनेकै छैनौँ। तर रोजगारीको सवालमा जुन विदेश जाने प्रक्रिया छ यसलाई न्यूनीकरण गर्ने खालका विषयवस्तुको कुराकानी तपाईँले जे इङ्गित गर्नुभयो त्यो आज हो त। हिजोदेखिका श्रृङ्खलाले बिर्सेर अनि आज अहिले 81 गइदिए जस्तो ढङ्गबाट विश्लेषण गरिनु भएन क्या। यस कारणले गर्दाखेरि यतिकै आधारले मात्र चाहिँ भरोसा छैन भनेको तपाईँले एकछिनलाई भन्नुहोस् ल, तपाईँले अलिक पृष्ठभूमिमा अघि अलिकति रविजीका कुराकानी उठाउनुभयो, सहकारी क्षेत्रको समस्या समाधान गर्नका लागि सरकारले पहल गरेर अहिले तत्काललाई न्यूनतम रकमको चाहिँ वितरण गर्ने खालको जे निर्णय गरेर चाहिँ आज 50-60 हजारभन्दा बेसी बचतकर्ताको पैसा फिर्ता गरिदिने काम त नेकपा एमाले नेतृत्वको सरकारले गरे होइन र अरूले गरेको थियो र? यो जनताप्रतिको विश्वास छैन, यो सरकारले गर्नुपर्ने कामको विषयवस्तुसँग सम्बन्धित होइन राखेर। त्यस कारणले भरोसा नभएको होइन, सडकमा विद्रोहका आवाजका साथ सरकार विरुद्ध नाराबाजी लागेका छन्। सीमित मान्छेले आफूले गरेका आपराधिक कर्मलाई ढाकछोप गर्नका लागि प्रायोजित ढङ्गले सडकमा उत्रेका कुरालाई चाहिँ सरकारका विरुद्ध हुन् भन्नु भएन क्या। कुरो चाहिँ यसो हो,
तर एउटा नेकपा एमाले यत्रो देशको नेतृत्व गरिरहेको दोस्रो पार्टी एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग बाजेर बसेको छ, जुधेर बसेको छ।
त्यो बुझाइ गलत हो। कहाँनिर बाजेको छ?
पटक पटक तपाईँहरूको पार्टी अध्यक्षले उहाँ
छैन, होइन। बालेनले के भन्नु त बालेनको कुराकानी हो। तपाईँले अघि नै मैले भने महानगरपालिकाको कानुन पल्टाएर तपाईँहरूले हेर्नुभएको छ एकपटक, त्यो पत्र लेख्ने अधिकार, पत्र लेख्नु हुँदैन त्यो दोस्रो कुराकानी हो। कार्यक्रम नसकिँदै एउटा स्टेज तयार पारेको स्टेज निकालेर त्यसलाई चाहिँ डिस्पोज गर्नको लागि कति समय लाग्छ? कार्यक्रम सिद्धिने बित्तिकै त्यहाँबाट वक्ता ओर्ले निस्के हिँडे अनि खुरुकन त्यो चाहिँ निस्केर चाहिँ त्यो यसो कम्प्युटरमा देखाएको चित्र जस्तो झराइम जुरुम त हुने होइन नि त्यो त। त्यसो त त्यसमा समय लाग्ला, प्रक्रिया लाग्छ, टाइम लाग्छ, 1-1.5 घन्टा अरू 2 घन्टा त्यसो समय हुन्छ भनेपछि त्यसो कुनै उ हुँदैन। अनि त्यतिकै उहाँले लेख्नु भन्ने आधारको कुरामा कुदेर हुन्छ र अनि त्यो कानुनले दिन्छ महानगरपालिकाले जे जरिमाना भनेर जे बाहिर प्रपोगन्डा गरेको छ त्यो प्रपोगन्डा गरे अनुसारका कुराकानी अनुसार चाहिँ महानगरपालिकाभित्र भनेको कानुनले के भन्छ, त्यो अधिकार छ कि छैन?
तपाईँहरूले
यदि त्यो अधिकार चाहिँ रहेन रहेछ भनेदेखि त्यसको अब के हुन्छ? त्यही भएर मैले अघि नै भने जुन चिठी पनि बुझाउनु पर्यो नि त,
एउटा चिठी त एक्सेप्ट गर्नु भएन, आयो पार्टी कार्यालयमा गयो, तपाईँले फिर्ता पठाउनु भयो च्यासल केन्द्रीय कार्यालयमा,
कहाँ आएको छ त? कुन पार्टी कार्यालयमा गयो? कुन पार्टी कार्यालयमा गयो? अनि केन्द्रीय कार्यालयको कार्यक्रम हो यो कार्य अनि एमालेको कार्यक्रम अनि त्यो बागलुङमा गएर चिठी बुझाउने, सोलुमा गएर, एमाले त सबै ठाउँमा छ।
एमालेको त हो नि त।
अनि एमालेको कार्यक्रम भनेदेखि महाकालीमा लगेर पार्टी चिठी बुझाएर महाकालीमा चिठी बुझाउन गएर चिठी बुझाउन भन्न पाइन्छ? चिठी त जसले कार्यक्रम गरेर उसलाई दिने होला नि त, होइन र? अनि यो केन्द्रीय कमिटीको कार्यक्रम हो, यो कार्यक्रम आयोजित त जिल्ला कमिटी हो। अनि जिल्ला कमिटी कहाँ छ भन्ने कुरो हेका राख्नु परेन। अनि आयोजकै थाहा नपाउनेले के गर्छन्? त्यही भएर त भन्छ सुर तालमा हुनुहुन्छ कि हुनुहुन्न, उहाँ कुन तालमा हुनुहुन्छ भनेर हामी त्यही भएर भन्छौँ। महानगर मेयरलाई छ कुन चाहिँ इमेलमा पठाएको छ उहाँलाई?
तपाईँहरूलाई पठाएको छ, अहिले इमेलबाट पठाएको छ हुलाकबाट, त तपाईँहरू जरिवाना तिर्ने कि नतिर्ने?
होइन, तपाईँले जे आधिकारिक भन्नुभयो मलाई बताइदिन्छ कुन चाहिँ इमेल एड्रेसमा पठाउनु भयो।
अब
नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीको इमेल एड्रेसमा उहाँले पठाएको हो र उहाँले कसका इमेल एड्रेसमा पठाउनु त्यो त जवाब चाहिँ हामी हुँदैनौँ।
तपाईँ काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष, तपाईँहरूले भनेअनुसार जिल्ला कमिटीले गरेको हो, काठमाडौँ ललितपुर भक्तपुर जिल्ला कमिटीले गरेको हो, तपाईँ यसमा जिम्मेवार हुनुहुन्छ। अब तपाईँ यसमा
मैले जिम्मेवार छैन मैले भनिनँ के।
तपाईँ अब उहाँले
होइन, मैले सुन्नु न, पहिलो कुरो कहानी सडकमा कसले कहाँ के भन्छ त्यसका पछि लाग्नुपर्ने आवश्यकता छैन। मैले अघि पनि भने नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीको एउटै मात्र इमेल एड्रेस छ, त्यो इमेल एड्रेसमा अहिले पनि आएको छैन, पहिलो कुरो कहानी। दोस्रो कुरो नि मैले अघि तपाईँले उठाउनु भएको कुरोतर्फ फर्केर मैले अघि भने नेकपा एमाले त देशभरिका वडामा छ, टोलमा छ, पालिकामा छ, प्रदेशमा छ, निर्वाचन क्षेत्र प्रतिनिधि सभा छ, प्रदेश सभामा छ, जिल्लामा छ, केन्द्रमा छ। कार्यक्रम कसले गरेको त्यसमा जाने होला नि त। त्यस कारणले गर्दाखेरि च्यासलमा गयो, अनि च्यासलले गरेको कार्यक्रम हो यो, यो त होइन, यो त दुनियाँलाई जगजाहेर छ। हामी लुकेर छिपेर गरेको कार्यक्रम होइन नि यो, राति राति निकालेको कार्यक्रम होइन नि त, यो त उज्यालोमा गरेको कार्यक्रम हो। यस कारणले गर्दाखेरि आधिकारिक ठाउँमा आउनु पर्यो। आधिकारिक ठाउँमा आउनका लागि आधिकारिक ढङ्गबाट आउनु पर्यो, अनाधिकृत ढङ्गबाट होइन।
आधिकारिक ठाउँबाट आधिकारिक ढङ्गबाट आयो भने त्यो चाहिँ जरिवाना तिर्न तयार हो काठमाडौँ जिल्ला कमिटी?
जरिमाना तिर्नुपर्ने कारण हुनु पर्यो, के कारणले तिर्नुपर्ने, कानुन सम्मत छ कि छैन पत्र हामी पनि हेर्छौँ। मैले अघि नै भने काठमाडौँ महानगरपालिकाका कानुन ऐन कानुन हामी पनि बुझ्छौँ, हामी पनि जान्दछौँ। जुन अधिकारीको हवाला दिएर अहिले सञ्चार माध्यमले पत्राचार गरेको भन्ने कुरो बाहिर सुन्नमा आएको छ, यसका आधारमा यो पत्रमा हस्ताक्षर गर्ने व्यक्ति कारबाहीको भागीदार हुने खतरा छ। त्यस कारणले समयमै मेयरले त्यसको संरक्षण गरेर सच्याएर अघि बढ्नु चाहिँ राम्रो हुन्छ। कानुन सम्मत छैन, मैले भने नि,
उहाँले त हुलाकबाट पनि 70 रुपियाँ बढाएर 70,
जसले सुके होइन, जसले सुके जहाँसुकै पठाए पनि मैले अघि भने काठमाडौँ महानगरपालिकाको कानुनभित्र पत्राचार गर्नका लागि यसका विषयमा निर्णय गर्नका लागि एउटा विधि छ, पद्धति होला, प्रक्रिया छ। त्यो विधि पद्धति र प्रक्रियाभित्र काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको महानगरीय प्रहरी र यसका अधिकृतलाई यो अधिकार छ कि छैन भन्ने कुरो पहिला बुझ्नु पर्यो क्या। अधिकार प्रयोग गर्नका लागि पनि त निश्चित अधिकार त हुनु पर्यो नि। अधिकार नभएका पात्रहरूले अनाधिकृत ढङ्गबाट पत्राचार गर्ने विषयवस्तु भने त्यो पदको दुरुपयोग हुन्छ, अख्तियारको दुरुपयोग हुन्छ। सबैभन्दा त्यो दुरुपयोग हो भनेदेखि के हुन्छ? कारवाहीको भागीदार हुन्छ। यस कारणले गर्दाखेरि जबरजस्ती कर्मचारीलाई तर्साएर धम्काएर आदेश दिएका भरले मात्र यी चिज हुँदैनन्। त्यस कारणले कानुन सम्मत ढङ्गले चल्ने पार्टी हो, विधिमा हामी विश्वास गर्छौँ, पद्धतिमा हामी विश्वास गर्छौँ। यस कारणले विधिसँग ढङ्गबाट ती चिज आउनु पर्यो, हेर्नु पर्यो, अनि त्यसपछि बल्ल प्रश्न गर्ने हो। त्यस कारणले विधि प्रक्रिया मिचेर गएर हल्ला गर्नका लागि गर्दा हल्ला त जसले गरे पनि हुन्छ नि। मैले अघि हल्ला गर्नका लागि हो भन्ने कुरो त यसैबाट पुष्टि हुन्छ नि। शुक्रबारका दिन 3 बजे कार्यालय बन्द हुन्छ, कार्यक्रम 5:30 बजीसम्म चलेको हुन्छ। पत्र कसरी काट्यो? अफिसमा बसेर काट्यो कि रेस्टुरेन्टमा बसेर काट्यो? मन्दिरमा गएर बस्यो कि रथ पार्कमा बसेर काट्यो पत्र? यसका पनि होला नि त कुरा हो। त्यस कारणले अफिसियली पहिला काठमाडौँ जिल्लाको यो पत्र आइसकेपछि हामी यसका कानुनी हिसाबले गर्नुपर्ने कुरा गर्छौँ। अहिले मैले यति नै भने।
तपाईँहरूलाई कति टाउको दुखाइको विषय बन्यो है काठमाडौँ महानगरपालिका मेयर, सायद सडकबाट सडक बनाउने विषयमा होस्, सायद हरेक विषयमा होस्, कार्यक्रम गर्दाखेरि पनि त्यही मेरो किन हो यस्तो?
टाउको हामीलाई होइन, टाउको हामीलाई दुखेकै होइन, टाउको हामीलाई दुखेकै छैन।
तपाईँहरूको टर्म किन नमिलेको?
हामीले के भन्नु, हामीले महानगरपालिकालाई पत्र काटे हो र उहाँलाई के लाग्छ होइन, त्यो त उहाँलाई सोध्ने हो नि त।
होइन, हरेक चिज हरेक विषयमा एमालेसँग चाहिँ टक्कर परिरहेको छ क्या।
हामी बालेनजीसँगको कुनै हाम्रो प्रतिस्पर्धाको विषयवस्तु नै होइन। हामीले उहाँसँग किन प्रतिस्पर्धा गर्नु छ र? चुनावमा चुनाव लड्न आउनुभयो भने त्यतिखेर कुरो फेरि आउनु, फेरि त्यसपछि गरिन्छ। चुनावमा हिजो प्रतिस्पर्धा भएको, तर अहिले यस्ता खालका कुरामा प्रतिस्पर्धा गर्नुपर्ने कुनै जायज छैन। कानुन सम्मत खालका कुरा अगाडि बढ्ने कुराकानी हो। यसलाई यसरी हेर्नु, यो टक्करको विषय। अब उहाँ के गर्छ उहाँलाई सोध्नु पऱ्यो नि त।
किन उहाँले चाहिँ अफिस टाइमभन्दा बेसी पत्राचार गर्नुभयो? कार्यक्रमै नसुने किन उहाँले लेख्नुभयो? अगाडि नै उहाँले के देख्नुभयो? त्यो त उहाँलाई सोध्नु पऱ्यो नि त। हामीलाई सोधे त्यसो जवाफ आउँदैन। उहाँले अगाडि नै के देख्नुभयो त उहाँले जान्ने कुराकानी हो। उहाँका सपना के थियो हामी के जान्दछौँ र? हामी हाम्रा कुराकानी गर्ने हो। त्यस कारण हामीले सरसफाइ गरेर अघि बढेका छौँ, यही नै हो कुराकानी।
अब अलिकति सहकारी विषयमा जाउँ। यतिखेर सहकारी विषय पेचिलो बनेको छ। रवि लामिछाने थप 15 दिनको लागि हिरासत बसाइ लम्बिएको छ। यो सहकारी प्रकरण पेचिलो बन्दै गर्दाखेरि कता कता नेकपा एमालेलाई यसको भारी त पर्दैन नि भोलि, कसरी हेर्नु भएको छ यसलाई?
हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले र पार्टीले आधिकारिक रूपमा उनीहरूको छ, कुनै पनि पार्टीका कार्यकर्ताहरू जुनसुकै ठाउँमा रहेका हुन्, राजनीतिक नियुक्तिमा हुन् या जनप्रतिनिधि हुन् या पार्टीका जिम्मेवार निकायमा रहेका हुन्, राज्यको कानुनभन्दा बाहिर गएर कुनै काम गरेको छ भने यसको जिम्मेवारी सम्बन्धित व्यक्तिले लिनुपर्छ भनेर। त्यस कारणले चाहिँ यो सहकारीको अहिले जे भएको छ यसले नेकपा एमालेलाई कुनै भारी बोक्नुपर्ने जरुरी छैन, यसले केही नेकपा एमालेलाई भारी हुँदैन। बरु
ऋषिकेश पोखरेललाई खै त तपाईँहरूले अलिकति कारवाही गरेको
ऋषिकेश पोखरेललाई कारवाही गर्नका लागि उजुरी पनि परेको भए छैन, छानबिनमा आएको विषयवस्तु होइन। बाहिर चर्चा के गर्यो भनेर भने नि त हल्ला खल्ला त रविजीले क्लिन चिट पाउनुभयो भनेर उहाँहरूले नै गर्नुभएको थियो, हामीले गरेको त होइन। अनि क्लिन चिट त होइन रहेछ नि त। अनि त्यो आयोग कसले बनायो? आज चर्चा चलिरहेको छ, आज आएको छ, हाम्रो रूपमा छ, तपाईँहरूले सुन्नुभएको होला, आएकै छ। संसदीय छानबिन बनाउँदाखेरि यसरी एउटा विषयमा केन्द्रित भएर, एउटा व्यक्तिसँग केन्द्रित भएर यस्ता प्रकृतिका छानबिन गरेर चाहिँ प्रतिनिधि सभा अघि बढ्नु हुँदैन भनेर हाम्रो पार्टीको तर्फबाट पार्टी अध्यक्षले भन्नुभएको। तर यो सबै कुरोलाई चाहिँ वास्ता नगरिकन चर्का चर्का स्वरमा रविजी र रविजीका साथीहरूले बनाउनुपर्छ भनेर उफ्री उफ्री बनाउन लाउने मध्येको एउटा पात्र उहाँहरू नै हो, एउटा पार्टी उहाँकै पार्टी हो। अनि उहाँकै पार्टीका साथीहरूले त्यसमा सहयोग गर्नुभएको छ भनेपछि यसमा ऋषिजी किन जोडिनु पर्यो? आफू बच्नलाई अर्कालाई पोल्नु भएन नि।
होइन। नेकपा एमाले रासोपासँग पनि असन्तुष्टि, काठमाडौँ महानगरपालिका पनि आँखो हुँदा हुँदा कुलमानलाई अबको केही दिनमा यस्तै पऱ्यो भने हटाउने सम्मको तयारी। नेकपा एमाले सत्तामा बसेर
राज्यको कानुनभन्दा बाहिर गएर कसैले काम गरेको छ भने ऊ कारवाहीको भागीदार बन्छ। किन कुनमा हाम्रो पार्टीले हाम्रै पार्टीको नेतृत्वमा सरकार बनिरहँदाखेरि पनि सरकारमा रहेका या अन्य ठाउँमा नियुक्ति पाएकाहरूलाई चाहिँ प्रश्न उठेपछि हटाउने काम गरेको छ, निलम्बन गर्ने काम गरेको छ। त्यस कारणले कुनै पार्टीसँग नेकपा एमालेको दुश्मनी छैन, केही पनि छैन अथवा प्रतिशोध पनि छैन। तर कानुन विपरीत गरेका त जो छन् त्यसलाई त कारवाही त हुन्छ नि। एमालेलाई त कारवाही हुन्छ भनेपछि, अरूलाई चाहिँ छोडिदिनु पर्ने के कारण छ?
कानुन विपरीत काम गर्नेलाई कारवाही गर्ने हो भने अहिले यहाँ एक एकलाई कारवाही गर्नुपर्ने परिस्थिति छ। केही बेला कुनै बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देउवा, ओली लगायत व्यक्तिहरूले अर्बौँ अर्बौँ गण्डकी, काली गण्डकी परियोजनामा, विद्युत परियोजनामा चाहिँ अर्बौँ घोटाला गरेका छन् भनेर खुलेआम बोलेका छन्। नक्कली भुटानी शरणार्थीमा हरेक किसिमका चाहिँ त्यहाँ चाहिँ नाम जोडिएका व्यक्तिहरू आएका छन्। सहकारी प्रकरणमा त्यतिकै नाम जोडिएका छन्।
ठिक छ, तपाईँले भनेको
गिरिबन्धु टी स्टेटमा त्यसलाई खै त ल्याउन सके?
यिनीहरू भनौँ, तपाईँलाई पनि अलिक दृष्टिभङ्ग भयो कि सुन्नु भएन कि थाहा भएन। भुटानी शरणार्थी प्रकरणको विषय उठाउनु भयो, नेकपा एमालेको नेतृत्वसँग जोडेर आएको विषयवस्तु त नेकपा एमाले राज्यलाई कारवाही गर्ने कुरो प्रक्रिया अगाडि बढाउने कुरोमा सहयोग गरेको छ र हाम्रो पार्टीले उहाँलाई निलम्बन पनि गरेको छ। अरू कुनै पार्टीले गरे? आज हामी नयाँ हौँ, हामी सुशासन चाहन्छौँ, हामी चाहिँ समृद्धिका कुराकानी गर्छौँ, पारदर्शी छौँ भन्ने रवि लामिछानेहरू उहाँमाथि अभियोग लागेको होइन। उहाँकै पार्टीका माननीयहरूले छानबिन गरेर कमी भएको छ, गल्ती भएको छ, कारवाही गर्नुपर्छ भनेर सिफारिस संसदमा पेश गर्नुभयो र संसदले त्यो प्रतिवेदनलाई अपनत्वले ग्रहण गर्यो। उहाँसहित रविजी सहित भएको संसदले पास गरेर आज कारवाहीको प्रक्रियामा उहाँले आजसम्म पनि न रविजीले आफ्नो पार्टी सभापति कार्यवाहक अरूलाई दिनुभएको छ, न त्यो पार्टीको बैठक भएर आजसम्म हाम्रो पार्टी सभापतिमाथि राज्यले छानबिन गरोस्, त्यो छानबिन नगरुन्जेलसम्मको लागि पार्टी सभापतिको काम चाहिँ फलानाले गर्ने तोकेको छ। त्यस्ता पात्र, त्यस्ता पार्टी, त्यस्ता व्यक्तिहरूका विषयलाई लिएर अनि नेकपा एमाले त्यो प्रश्न उठाउन मिल्छ?
नेकपा एमाले त प्रश्न उठेपछि त छानबिनको प्रक्रिया सहयोग गरेको छ। कुनै घटना छन् त्यस्ता जान नगरेको होस्?
यो कुरा तपाईँहरूले यसो विचार गर्नु भएको छ? रवि लामिछाने जति दिन जेल बसाइ लम्बिँदै गएको छ, आम नागरिकमा, आम तल्ला तहमा रवि लामिछानेलाई प्रतिशोध साँधिएको देखियो, अरू पनि सहकारी ठगीमा चाहिँ जोडिएका छन्, तिनीहरूलाई चाहिँ उम्क्याउने गरियो, रवि लामिछानेलाई मात्र किन प्रतिशोध साधियो भन्ने त्यो आवाजहरू उठेका छन्। यसलाई हेरेका तपाईँहरूले?
प्रोपोगन्डा गर्नका लागि रविजीका पछि लागेका केही मतियारहरू बाहेक कसैको पनि विषय छैन। तपाईँले अहिले पनि तपाईँले नेपाल सरकारसँग त्यो गृह मन्त्रालय सहकारी मन्त्रालयसँग बुझ्नुभयो हुन्छ, अहिले पनि 600 भन्दा बेसी व्यक्तिहरू यो कारबाहीको दायराभित्र छन्। कुन पार्टीका छन् होइन, सबै पार्टीका छन्, धेरै पार्टीका छन्। त्यसले गर्दाखेरि यसमा तपाईँले भने जस्तो विषय हुँदैन, प्रोपोगन्डा गर्नका लागि लागेको हुन्। तपाईँ आफै भन्नुहोस् न त, एउटा अभियोग लागेको व्यक्ति राज्यको छानबिनमा रहेको छ, पार्टीको प्रमुख भएर बस्न मिल्छ? उहाँहरूका नारा के थिए हिजो? ती नारालाई उहाँले सम्झिनु भएको छ, आज सोच्नु भएको छ, फर्केर हेर्नु भएको छ? त्यस कारणले एमालेको कारणले होइन क्या, त्यो उहाँहरूका कर्मले, उहाँहरूका भोगाइका हुन्। त्यस कारण यसमा एमालेको प्रतिशोध, एमालेसँग के गर्यो होइन। नेकपा एमाले एउटा त्यो पार्टी हो जसले राष्ट्रियताका विषयमा अडालिन्छ। नेकपा एमाले त्यो यस्तो पार्टी हो जसले सुशासनको पक्षमा कुराकानी गर्छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले कमजोर पार्नका लागि हर खालका प्रयत्न हुन्छन्। त्यस कारणले गर्दा ती प्रयत्नका आधारमा नेकपा एमाले प्रहार गर्ने खालका काम भएका मात्र, त्योभन्दा बेसी केही पनि होइन।
यसले अबको आउने 84मा नेकपा एमाले कुन बाटोमा लान्छ?
नेकपा एमाले जनताको मतलाई स्वीकार गरेर अघि बढ्ने पार्टी हो। नेकपा एमाले आगामी 84मा हुने निर्वाचनमा देशको बहुमत प्राप्त सरकार बनाउने हैसियत राखेर अघि बढिरहेको छ, बढ्छ र त्यही परिणाम आउँछ।
होइन, तपाईँहरू माथि बसेर यो त मूल्याङ्कन गरिरहँदाखेरि तल्ला तहको कुरा सुन्नुहुन्छ कि हुन्न होला? अहिले आम नागरिकहरूको असन्तुष्टि, उहाँहरूको माग, नेतृत्वप्रति
होइन भन्नु के विषयप्रति असन्तुष्टि भनेर भएन क्या, यो मिठो छैन बात भनेर भने त के कारणले मिठो भएन, राम्रो भएन भनेर मात्र भएन नि त, के विषयमा भएन भन्नुहोस् न त। असन्तुष्टिको के विषयवस्तु
नेतृत्वहरूले जनतालाई डेलिभरी दिन सकेनन् भन्ने छ।
अनि डेली के विषयमा भएन मैले त्यही सोधेको तपाईँलाई पनि, तपाईँले कुन विषयको
शिक्षा हेऱ्यो महँगो छ, स्वास्थ्य हेऱ्यो महँगो छ, उत्पादन ठप्प छ, वैदेशिक रोजगारमा दिन प्रतिदिन यो देशमा नागरिकप्रतिको असन्तुष्टि बढिरहेको छ, नागरिक यो देशमा बस्न चाहँदैनन्, इन्कम कम छ, सर्भाइभ हुन गाह्रो छ।
अनि ठिक छ ल, अब ल मैले अघि नै भने, अघि नै ओ सुन ओ यो
अनि तपाईँहरू भन्नुहुन्छ ए बच भएको छ, राम्रो भएको छ, सकारात्मक कुरा
होइन, मैले अघि नै भने के भाष्य तयार गर्नु भएन भनेदेखि एमालेको सरकार आएर विदेश जान सुरुवात भएको
होइन, एमालेको आएको भनेर होइन कि त्यो भनेर उम्किन त पाएन नि त उमेर।
होइन, उम्किन भनेको होइन मैले। अनि आज आउने बित्तिकै हुन्छ, तपाईँले अहिले तातो पानी खान मन लाग्यो भन्ने बित्तिकै तपाईँ होइन पटक सुन्नु एकछिन धैर्यता राखौँ न, यहाँनिर सुन्नु, एकछिन धैर्यता राखौँ।
पटक पटक पुगेको छ नेकपा एमाले सत्ताको नेतृत्व गर्न, पटक पटक पुगेको छ, यो पहिलोचोटि मात्र होइन नि त।
पहिलोचोटिको कुरो होइन, पटक पटकै कुरामा पटक पटकै कुरो गरेको छु मैले पनि। नेकपा एमालेको सरकार बनेकै बेलामा नै हो विदेशबाट जानेको सङ्ख्या कटौती भएको चाहिँ, यो तथ्याङ्कलाई हेर्नु पऱ्यो पहिलो कुराकानी। दोस्रो कुराकानी मैले अघि नै भने अहिले भएन भन्नु ठिकै छ त, अहिले भएन, मैले भएको छ भनेको, तर तपाईँलाई अहिले तातो खाने पानी खान मन लाग्यो, धाराबाट आउने बित्तिकै फिल्टरबाट तपाईँले झिक्ने बित्तिकै त पानी भुलुक्क तातिहाल्छ, तपाईँले कल्पना गर्ने तात्छ, समय लाग्छ नि त्यसको लागि त, लाग्दैन। भनेपछि सरकारमा आएर बस्न पाएको छैन, यो जित भएन भन्ने खालको कुरा होइन नि त।
अब तपाईँ
यो सरकारमा बसिरहँदाखेरिको कुरामा चाहिँ यहाँनिर आइसकेपछि यसले थितिका कुरा नि सहकारीका विषयवस्तुमा आएको आम रूपमा सहकारी त्यहाँभित्र भएका बेथितिहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, बचतकर्ताको रकम फिर्ता गरिनुपर्छ, राज्यले त्यसको ग्यारेन्टी गर्नुपर्छ। यही भनेको होइन, सरकारले बचतकर्ताको आज 50,000 भन्दा माथिका बचतकर्ताको रकम चाहिँ एउटा तहको बचत रकम फिर्ता गरिदिएको कुरोलाई चाहिँ तपाईँले हेर्ने कि नहेर्ने, यो कुरो चाहिँ चर्चा गर्ने कि नगर्ने, अनि यो चाहिँ अपेक्षा हो कि नै?
अब
एकछिन पख्नुहोस् न अब यो पाटो। त्यसपछि शिक्षाका कुराकानी तपाईँले कुराकानी गर्नुभयो। आज अहिले के भन्ने बित्तिकै तुरुन्त हिजोदेखि रहेको शिक्षा प्रणालीमा भएका कमी कमजोरी आजका भरे परिवर्तन हुन्छन्।
हिजोदेखि नभन्नुहोस् न सर, हिजोदेखि पनि तपाईँहरू सत्तामा हुनुहुन्छ क्या, पटक पटक सत्तामा हुनुहुन्छ, पटक पटक 2/3 सरकार लिएर तपाईँहरूले पनि पटक पटक सत्ताको नेतृत्व गरिरहनु भएको।
हिजोदेखि नेकपा एमाले पटक होइन, यही
अहिले चाहिँ 4 महिनामा सत्ताको नेतृत्व गरिरहँदाखेरि, 6 महिनाको नेतृत्व गरिरहँदाखेरि हामीले के गर्ने, हामी कतिन्जेल भन्ने हो?
ए ठिक छ, ठिक छ, होइन, म होइन होइन होइन, व्याख्या तपाईँले नगर्नु, मैले गर्छु नि त, प्रश्न त आयो नि त होइन।
84 पछि पनि त्यही हो, तपाईँहरू सत्तामा जानुहुन्छ, हामी भर्खर आएका छौँ, 2 महिना भयो।
त्यसो हो भने मैले अघि नै भने तपाईँलाई अघि तातो पानीकै उदाहरण फेरि दिन्छु। तपाईँले पानी उमाल्नलाई ग्यासमा बसाउनु भयो, अनि ग्यास बन्द गरेर चार दुई बार घुमेर आउनुभयो, अनि त्यसो पानी नै तातैन भन्न पाइन्छ? नेकपा एमाले निरन्तरमा सरकार चलाएर बस्न पर्ने खालको स्थिति बनेको छ। जतिखेर 3.5 वर्ष नेकपा एमालेको सरकार निरन्तर अगाडि बसिरहेको थियो, यसले पूर्वाधारमा परिवर्तनको कुरो लिएर आएको आएन।
तपाईँ अहिले नागढुङ्गाको सुरुङ मार्गको चाहे कुराकानी गर्नुहोस्, चाहे फास्ट्यागभित्रका सुरुङ मार्गको कुराकानी गर्नुहोस्, चाहे मरिन डाइभर्सन गरेर तराईमा सिँचाइ गर्ने खालका कुराकानी गर्नुहोस्, चाहे काठमाडौँको एयरपोर्टलाई पुनर्निर्माण गर्ने खालको कुराकानी गर्नुहोस्, चाहे तपाईँ पोखराको एयरपोर्टलाई पूर्णता दिने कुराकानी गर्नुहोस्, चाहे त्यो लुम्बिनीको चाहिँ एयरपोर्टलाई पूर्णता दिने खालको कुराकानी गर्नुहोस्, यी सबै चिज, यी पूर्वाधारका यी विषयवस्तु कसको पालामा भएको थिए? नेपालभित्रै तेल हुनसक्छ, यहाँभित्र अन्वेषण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र हामीले हाम्रै देशमा का तेल खानलाई प्रयोग गर्नुपर्छ र त्यसको अनुसन्धान गरेर तेलको सम्भावना देखेर त्यसलाई अघि बढाउने खालको प्रक्रियाको सुरुवात कसका पालामा भएको थियो? नेपाललाई लोड सेडिङ मुक्त बनाउनुपर्छ भन्नका लागि चाहिँ विद्युतलाई आदान प्रदान गर्नका लागि सहज होस् भन्नका लागि विद्युतका लागि चाहिने ट्रान्समिसन लाइनको सुरुवात कसका कारणले भएको थियो? हिजो केपी ओली सरकारले ट्रान्समिसन लाइनको सुरुवात गरेको थियो। यो सरकार आएपछि बङ्गलादेशमा विद्युत चाहिँ बेच्ने खालको स्थिति बन्यो। हिजोको निरन्तरता होइन। आज बङ्गलादेशमा विद्युत के आजका आज भएको? हिजो ट्रान्समिसन लाइन नबनाएको थियो भने त्यो प्रक्रिया अगाडि हिजोको केपी ओली, अघिल्लो केपी ओली सरकारको पालामा त्यो निर्णय नभएको थियो भने आज बङ्गलादेशले भन्ने बित्तिकै नेपालले विद्युत बेच्न सक्थ्यो। हो, यो पूर्वाधारका काम कसले गरेको छ भन्दा नेकपा एमाले सरकारले गरेको छ र एमाले नै गरेको र केपी ओलीको नेतृत्वले गरेको विषय हो। त्यस कारणले हिजो गरेका कुराहरू आज देखिरहेका खालको स्थिति बनेका छन् नि। हो, यस कारणले नभएका होइन। पूर्व पश्चिम रेलमार्गका विषयवस्तु कुरा गर्दाखेरि यसका पूर्वाधारका कुरा, त्यस कारणले सबैभन्दा पहिला कनेक्टिभिटीका कुराकानीसँग जोडेको कुराकानी हो। एउटा देश र अर्को देशको सम्बन्धका खालको कुराकानी गरिरहने खालको कुराकानी, नेपालले प्रयोग गरिरहेको चाहिँ बन्दरगाहको कुराकानी गर्ने जुन थियो कलकत्ताको बन्दरगाह चाहिँ खर्चिलो थियो, अलिक टाढा भयो, त्यसले हामीलाई धेरै भार पर्ने खालको छ, त्योभन्दा नजिकको चाहिन्छ भनेर भारतसँग त्यो बन्दरगाह लिने अर्को नजिकको बन्दरगाह लिने खालको कुरो हाम्रै पालामा भएको होइन। अनि वैदेशिक व्यापार गर्नका लागि चाहिँ भारतसँग मात्र निर्भर गर्नुपर्ने खालको कुरा होइन। यो हामी चाइना मार्फत पनि गर्छौँ, चिनसँग पनि गर्न सक्छौँ। चिनसँगको पारवान सन्धि कार्यान्वयन गरेर त्यसलाई लागू गराउने खालको कुरो कसको पालामा भयो त? नेकपा एमालेको नेतृत्व, जसको नेतृत्व केपी ओलीले गर्नुभयो थियो, उहाँकै सरकारको पालामा भएको होइन। भनेपछि एकछिन एकछिन पख्नुहोस् न, भनेपछि यी पूर्वाधारका खालका विषय कसका पालामा भएका हुन्?
ठिक छ
योभन्दा अगाडिका कुनै सरकारले यो विषयवस्तु दिन सक्छ?
दीपक सर, दीपक सर,
यस होइन, पख्नु न, प्रश्न त गरिसके त्यसका उत्तर त आउनु पर्ने।
ठिक छ,
त्यस कारणले गर्दाखेरि यी विषयवस्तुलाई दिने खालको प्रक्रियाका अगाडि बढाउने कसको तपाईँले अपेक्षाको कुराकानी भयो। भूकम्प गएर छेद विच्छेद भएको काठमाडौँ र मुलुकलाई उठाउने खालको कुरामा कसको पालामा भएका थिए? यो त एमाले के त। त्यस कारणले गर्दाखेरि नेकपा एमाले को नेतृत्वमा सरकार आइसकेपछि यी काम गर्ने खालका कुराका अगाडि बढेका छन्। तर यसको अर्थ के होइन फेरि भनेदेखि भनेको चाहिँ के सबै चिज पूर्ण भयो त? हामीले सबै प्राप्त गर्ने चिज प्राप्त गर्न सक्यौँ? स्वाभाविक अझै ती चिजहरू प्राप्त हुन सकेन।
ठीक छ।
तर समयक्रम अनुसार यी चिजले अगाडि बढ्छन्, भइरहेका छन्, सुधारका प्रक्रिया छन्।
मैले यहाँ नेकपा माओवादी केन्द्रका नेतालाई ल्याएँ भने पनि यसै कुरा भन्छन्, प्रचण्डको पालामा यो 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 भयो, काङ्ग्रेसको मान्छेमा ल्यायो भने, नेता ल्यायो भने गिरिजा प्रसादको पालामा यो भयो, फलानाको पालामा यो भयो, शेरबहादुर पालामा त झन् हुनुसम्मको भयो भनेर भने आउँछ। तर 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 तथ्याङ्क आफ्नो ठाउँमा होला दीपक सर, तर तर
तथ्याङ्कले के बोल्छ भन्ने कुरो हेर्नु पर्ला नि त। होइन सवाल तपाईँ मलाई एउटा भनिदिनुहोस् न। मैले भने नेपाल र चीन बिचको पारवान सन्धि केपी ओली बाहेक कसैले गरेको भन्ने कुरा आज कसैले प्रमाणित गरिदिन सक्छ?
ठिक छ, केपी ओलीकै पालामा भएको हो त हामीले
होइन, एकछिन, होइन। अनि भने यसको सुन्नु, यसको जस कसले पाउने? एक। दोस्रो, नागढुङ्गा सुरुङ मार्गको निर्माणको प्रक्रिया जे भयो त्यो चिज केपी ओलीकै सरकारको पालामा भएको हो कि होइन? यति चिज तपाईँले भनिदिनुहोस्। दोस्रो, फास्ट ट्र्याकमा सुरुङ मार्गदेखि बन्नेदेखि लिएर यी सबै खालका कुरा त्यहाँका समस्यालाई समाधान गर्दै अघि बढ्ने खालको कुराकानी केपी ओली नेतृत्वको सरकारले गरेको थियो कि अरू कसैले गरेका थिए? तथ्यले भनिदिनु पर्यो नि। पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने खालका कुराकानी केपी ओली नेतृत्वको सरकारले गरेको थियो, अरूका सरकारले गरेका थिए? यहाँ आएर भन्नुभयो भन्ने कुरो होइन, तथ्यमा भन्नुहोस् न। मैले अघि भनेका तथ्य प्रमाणहरू चाहिँ यदि होइनन्, तपाईँहरू जतिको समाजको सचेत वर्गमध्येको पनि सचेत, जसले अरूलाई सचेत गराउनुहुन्छ त्यो सचेत गराउने वर्गले भन्नु पर्यो नि। अहिले मैले भनेका कुरा चाहिँ तपाईँले भनेको यो चिज त फरक हो। मैले अघि नै भने नेपाल भारत बिचको विद्युतलाई आदान प्रदान गर्नका लागि बनाइएको ट्रान्समिसन लाइन चाहिँ केपी ओली सरकारको पालामा बनेको होइन भनेर तपाईँ भन्न सक्नुहुन्छ या कसैले आएर दुनियाँलाई कोही उभिएर भन्न सक्छ? नेपाल सरकारले गरेको होइन।
ठिक छ,
नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि भएको होइन भने तपाईँले होइन भनिदिनुहोस् न त। अनि अरूले गलत कुराकानी गरे भन्ने कुरोको आधारमा एमाले गरेका कामको जस अरूलाई दिने खालको कुरा त गर्नु भएन नि त। एमाले गरेको होइन, केपी ओलीको नेतृत्वको सरकारले गरेको होइन, को थियो सरकारमा? यो चाहिँ होइन भने होइन भनिदिनुहोस्, होइन भनिदिन सक्नु पऱ्यो नि तपाईँहरूले।
होइन
सक्नुहुन्छ तपाईँ? प्रमाण छ, तथ्य
नेताहरू नेतृत्वहरू सबै आफूले गरे भन्छन् त, आफ्नो ठाउँमा गरेका होलान्, ठिक छ।
होइन, होइन, आफ्नो ठाउँमा होइन, नभन्नुहोस् न, होइन, होइन, एकछिन फेरि ए मित्र, तपाईँ गलत कुरामा नगर्नुहोस् न।
ओली सरकारको पालामा धेरै काम भएको छ, ओली सरकारको पालामा धेरै काम भएको छ।
तपाईँलाई मैले गलत कुराकानी यहाँ गरेँ भने अहिले यहीँ भनिदिनुहोस् न मलाई, तपाईँले भनेको ट्रान्समिसन लाइनको कुराकानी केपी ओलीको पालामा भएको होइन, यो त फलानु थियो सरकारको नेतृत्व गर्ने भनिदिनुहोस्। बङ्गलादेशमा विद्युत बेच्नका लागि आजका रातारात त्यो परिस्थिति बनेको हो, ट्रान्समिसन लाइन नभएको बन्थ्यो भनेपछि यो चिज होइन भन्नु। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने खालको प्रक्रिया केपी ओली सरकारले गरेकै होइन भनेदेखि भनिदिनुहोस्। फास्ट्र्याकको कुराकानी मैले भने अघि नागढुङ्गाको कुरा भने काठमाडौँ उपत्यकाको चाहिँ क्षतिग्रस्त भएको चाहिँ भूकम्पकोले क्षतिग्रस्त भएको अवस्थालाई जीर्णोद्धार गरेर अघि बढाउने खालको केपी ओलीको नेतृत्वको पालामा भएको होइन भने होइन भनिदिनुहोस् न त, तथ्यले भनिदिनुहोस् के। म त तथ्यमा बसेर भनिरहेको छु, दाबी गरिरहेको छु त, यो कुनै हावादारी कुराकानी होइन। त्यस कारण अरूले के गरे आफूले नगरेको कुराको जस लिनका लागि यहाँ देखिन्छ नि त, यहाँ पुल एउटाले बनाउँछ, पुलको छेउमा एउटा गमला लगाएर राखेर चाहिँ मैले गरेको हुँ भनेर प्रोपोगन्डा एमाले गरेको होइन के। एउटा यसो सानो चाहिँ बल झुन्डाएर चाहिँ हामीले झिलिमिली पार्यौँ भनेर एमाले भनेको होइन के। यस कारणले गर्दाखेरि यी हावादारी कुराकानी होइन, तथ्यमा टेकेर इतिहासकामा गरेका कुराहरूको मात्र मैले चर्चा गरेर भविष्यमा गर्ने कुराहरू मैले तपाईँलाई भनेको हुँ। यस कारणले नेकपा एमाले आशा जगाउने काम गरेको छ। नेकपा एमाले सपना देखाउने कुरो मात्र, त्यो सपना पुरा गर्ने प्रक्रिया पनि अघि बढेको पार्टी हो। त्यस कारणले यो चाहिँ यसमा हामीले कहीँ अन्यथा बोलेका छैनौँ।
अब अन्त्यमा काठमाडौँ महानगरपालिकाका मेयरले तपाईँलाई चिठी हातमा पारिदिनु भयो र जरिवानाको हात पार्नु भने तपाईँ जरिवाना तिर्नु तयार कि नतयार, एक शब्द मात्र भनिदिनु होला।
मैले अघि नै भने, पहिला त के का लागि पत्र आएको हेर्नु पर्यो, त्यो पत्रले भनेअनुसारका काम हामीले गरेका भने हामीले बताउँछौँ। त्यसपछि कानुनी रूपमा हामीबाट कमी भएको कुरालाई हामीले पालना गर्नुपर्छ, किनकि कानुनी राज्यको पक्षमा रहेको पार्टी र त्यसको कार्यकर्ता भएको हिसाबले। तर जुन निकायले पत्र काट्छ त्यो निकाय स्वयं आफै कानुन र विधिभित्र छ कि छैन भन्ने कुरो चाहिँ हेर्नु पर्यो। त्यस कारणले काठमाडौँ महानगरपालिका नामबाट पत्र काटेको जे हावादारी कुराहरू बाहिर चर्चामा छन् ती हावादारी कुरा यदि साँचो हो भनेदेखि त्यो महानगरपालिकाको विधि र प्रक्रियाभित्र बाहिरको कुराकानी हो र कानुनभन्दा बाहिरका कुरा त एमाले मान्नु परेन नि त, कानुनभित्रको कुरा एमाले मानेर जान्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।